सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ यो हाम्रो शुभ कृषि फार्ममा। आज म शुभ कृषि फार्मको ड्रागन फ्रुट फार्ममा छु। हेर्न सक्नुहुन्छ साथीहरू, ड्रागन फ्रुटको लगभग सिजन सुरु भइसकेको छ साथीहरू। यो फुल अनि तपाईँको कोपिलाहरू प्रशस्तै बारीमा देखिरहेको छ साथीहरू, होइन? म त यो कोपिला हेरेरै छक्क छु कि यो कोपिला के गर्ने, यति धेरै फल होला कि यत्तिकै कोपिला मात्रै हो। तर चाहिँ कोपिला राम्रै छ कि जान्ने जस्तो छैन। यस्तो अब राखेर के गर्ने हो साथीहरू, होइन? तपाईँहरूसँग कोहीसँग यसको बारेमा कुनै जानकारी छ भनेपछि भनिदिनु होला। यो सायद धेरै हामीहरूले यसको बारेमा जानकारी पाउँदाखेरि थ्रेडिङ गर्नुपर्छ। यो अनावश्यक कोपिलाहरू चाहिँ अब यो एक दुईवटा बाहेक एउटा ब्रान्चमा त्यो बाहेक अरू चाहिँ हटाउनुपर्छ भन्ने हामीले जानकारी पाएको थियौँ, होइन? अनि तपाईँहरू साथीहरूलाई के लाग्छ, यो राख्दा राम्रो होला कि अब हटाउँदा नै राम्रो होला, होइन? हटाउँ भने पनि कस्तो पुरै के अब फुल लगाइरहेको कोपिला हटाउँदा पनि कस्तो आफूलाई पनि अलिकति नराम्रो लाग्ने हुन्छ, होइन? अब त्यो कुराहरू पनि अब छनलाई त अब, तर पनि अब वास्तविकता भनेको उत्पादन नै हो, होइन? उत्पादन नबढेर चाहिँ यत्तिकै यो कोपिला मात्रै राखेर पनि फाइदा भएन। व्यावसायिक रूपमा खेती गर्दा हेर्न सक्नुहुन्छ। तर चाहिँ कोपिला चाहिँ एकदमै छ क्या, एकदमै भन्दा पनि एकदमै, म त छक्कै छु कति धेरै कोपिला आएको। तपाईँहरूलाई हाम्रो फार्म कस्तो लाग्छ साथीहरू, हामीसँग मलाई प्रतिक्रिया दिनु होला। र जसरी आज तपाईँहरूले स्ट्रबेरी खाएर हामीलाई साथ र सहयोग गर्नुभयो, त्यसै गरी ड्रागन फ्रुट पनि खाएर हामीलाई सहयोग गर्नुहुनेछ। हाम्रो पनि जस्तो स्ट्रबेरीमा विशुद्ध विषादीरहित फल थियो भनेपछि यो ड्रागन फ्रुट पनि हाम्रो पूर्णतया विषादीरहित नै फल उत्पादन विगत 4-5 वर्षदेखि नै गर्दै आइरहेका छौँ। र यो हजुरहरूलाई यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु कि हाम्रो फल जुनसुकै फल उत्पादन हुन्छ, टोटल्ली विषादीरहित फलहरू बजारमा आउँछ र हजुरको स्वास्थ्यको लागि हामी एकदमै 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 चिन्तित छौँ, किनकि स्वस्थ फल खाँदा नै स्वस्थ जीवन रहन्छ अनि स्वस्थ जीवन भएपछि मान्छे जे पनि गर्न सक्छ, ऊर्जा।